अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले भारत र चीनबीचको सम्बन्ध बिस्तारै सकारात्मक दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू ओडिशाको दुई दिवसीय यात्रामा आज भुवनेश्वर पुग्नु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले सरकारले वर्ष 2047सम्ममा विकसित राष्ट्र बन्ने लक्ष्य राखेको बताउनु भएको छ। केन्द्रीय ग्रामीण विकास राज्यमन्त्री पेम्मासानी चन्द्रशेखरले वर्ष 2047सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्न सबै गाउँहरूलाई विकसित गर्ने आह्वान गर्नुभएको छ। आयुष मन्त्री प्रतापराव गणपतराव जाधवले सम्पूर्ण विश्वले अब आयुर्वेदको वैज्ञानिक आधार, उपयोगिता र अथाह सम्भावनालाई बुझेर अपनाइरहेको बताउनु भएको छ। अनि आयकर विभागले आयकर रिटर्न कटौतीहरू र छूटको फर्जी दावीलाई बढ़ावा दिने व्यक्ति र संस्थाहरूलाई रोक्न देशभरि व्यापक सत्यापन अभियान शुरू गरेको छ। अब समाचार विस्तारमा। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले भारत र चीनबीचको सम्बन्ध बिस्तारै सकारात्मक दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। बेजिङमा चीनका विदेश मन्त्री वाङ यीसँग भएको भेटमा उहाँले विगत 9 महिनामा दुई देशबीच द्विपक्षीय सम्बन्धलाई सामान्य बनाउने दिशामा राम्रो प्रगति भएको बताउनु भएको छ। श्री जयशंकरले भन्नुभएको छ, यो प्रगति सीमामा तनाव समाधान गर्न र त्यहाँ शान्ति कायम गर्नको परिणाम हो। उहाँले भारत र चीनबीचको स्थिर र रचनात्मक सम्बन्धले दुई देशलाई मात्र नभई सम्पूर्ण विश्वलाई फाइदा पुग्ने कुरामा जोड़ दिनुभयो। उहाँले सुझाव दिँदै भन्नुभयो, पारस्परिक सम्मान, हित र संवेदनशीलताका आधारमा यो लक्ष्य हासिल गर्न सकिनेछ। श्री जयशंकरले अब दुई देशले आफ्नो सम्बन्धलाई सकारात्मक दिशामा अघि बढ़ाउन सक्ने बताउनु भएको छ। विदेश मन्त्रीले भन्नुभयो, यस वर्ष दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्षगाँठ मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू ओडिशाको दुई दिवसीय यात्रामा आज भुवनेश्वर पुग्नु भएको छ। विमानस्थलमा राष्ट्रपति मुर्मुलाई ओडिशाका राज्यपाल हरिबाबु काम्भमपति र मुख्यमन्त्री मोहनचरण माझीले स्वागत गर्नुभयो। राष्ट्रपति मुर्मुले अखिल भारतीय आयुर्विज्ञान संस्थानको पाँचौं दीक्षान्त समारोहमा प्रमुख अतिथिका रूपमा सम्बोधन गर्नुभयो। राष्ट्रपति भोलि रेभेन्सा विश्वविद्यालयको 13औं वार्षिक दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। उहाँले भोलि कटकको रेभेन्सा गर्ल हाई स्कूलको तीनवटा भवनको पुनर्निर्माणको पनि शिलान्यास गर्नुहुनेछ। राष्ट्रपति मुर्मुले कटकमा ओडियाका प्रख्यात कवि तथा विद्वान सरला दासको जन्म जयन्ती समारोहमा पनि भाग लिनुहुनेछ। उहाँले वर्ष 2024 का लागि कलिंग रत्न पुरस्कार पनि प्रदान गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले हरियाणा र गोवामा नयाँ राज्यपाल एवं लद्दाखमा नयाँ उपराज्यपाल नियुक्त गर्नुभएको छ। पूर्व नागरिक उड्डयन मन्त्री पुष्पवती अशोक गजपति राजुलाई गोवाको राज्यपाल नियुक्त गरिएको छ भने प्रोफेसर असीम कुमार घोषलाई हरियाणाको राज्यपाल नियुक्त गरिएको छ। यसरी नै कविन्दर गुप्तालाई लद्दाखको उपराज्यपाल नियुक्त गरिएको छ। राष्ट्रपति मुर्मुले लद्दाखका उपराज्यपाल ब्रिगेडियर अवकाशप्राप्त डाक्टर बीडी मिश्रको राजीनामा स्वीकृत गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले सरकारले वर्ष 2047सम्ममा विकसित राष्ट्र बन्ने लक्ष्य राखेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीले देशको समृद्ध सम्पदामा गर्व गर्न र कर्तव्यबोध निर्माण गर्न आग्रह गर्नुभएको छ। नयाँ दिल्लीमा भारत विकास परिषदको 63औं स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री श्री शाहले यस्तो मन्तव्य पोख्नु भएको हो। केन्द्रीय ग्रामीण विकास राज्यमन्त्री पेम्मासानी चन्द्रशेखरले वर्ष 2047सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्न सबै गाउँहरूलाई विकसित गर्ने आह्वान गर्नुभएको छ। श्री चन्द्रशेखरले आज नयाँ दिल्लीमा ग्रामीण विकास मन्त्रालयको कार्य सम्पादन समीक्षा समितिको पहिलो बैठकलाई सम्बोधन गर्नुहुँदै यस आशयबारे बताउनु भएको हो। यो लक्ष्य हासिल गर्न ग्रामीण विकास मन्त्रालयको भूमिकामा जोड़ दिनुहुँदै उहाँले भन्नुभयो, सरकार केवल योजनाहरू कार्यान्वयन गरिरहेको छैन, तर भारतको विकास कथाको अर्को अध्याय पनि लेख्दैछ। प्रधानमन्त्री आवास योजना ग्रामीणको उल्लेख गर्दै उहाँले यसको शुरूआतदेखि नै कच्चा घरमा बस्ने ग्रामीण परिवारका लागि 3 करोड़ 22 लाख भन्दा अधिक पक्की घर निर्माण गरिएको र वर्ष 2029सम्ममा थप 2 करोड़ घर निर्माण गर्ने लक्ष्य रहेको जानकारी दिनुभयो। आयुष मन्त्री प्रतापराव गणपतराव जाधवले सम्पूर्ण विश्वले अब आयुर्वेदको वैज्ञानिक आधार, उपयोगिता र अथाह सम्भावनालाई बुझेर अपनाइरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आज अखिल भारतीय आयुर्वेद संस्थान शालिकन 2025 को उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले यस आशयको जानकारी दिनुभएको हो। उहाँले अझ भन्नुभयो, आयुष मन्त्रालय आयुर्वेद र शल्य चिकित्सा प्रणालीको निरन्तर विकास गर्न र तिनीहरूलाई वैश्विक मान्यता दिन प्रतिबद्ध छ। शल्यकन 2025 शल्य प्रणालीमा 3 दिवसीय राष्ट्रिय सम्मेलन हो। शल्यक्रियाका अग्रदूत आचार्य सुश्रुतको विरासतलाई सम्मान गर्ने उद्देश्यले सुश्रुत जयन्तीका अवसरमा आजदेखि शुरू भएको यस कार्यक्रम आयोजना भइरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय अन्तरिक्ष यात्री समूहका क्याप्टन शुभांशु शुक्ला र उनका अन्य तीन सहयोगी पृथ्वीमा फर्किने यात्राका लागि प्रस्थान गरेका छन्। स्पेस एक्स कम्पनीले एक सामाजिक सञ्जाल पोस्टमा क्रू क्याप्सुल ड्रागन अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनबाट अलग भएको पुष्टि गरेको छ। उक्त अन्तरिक्ष यान क्यालिफोर्नियाको तटमा भोलि अपराह्न 3 बजे अवतरण गर्ने कार्यक्रम रहेको कम्पनीले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले अभिनेत्री बी सरोजा देवीको निधनप्रति शोक व्यक्त गर्नुभएको छ। श्री मोदीले भन्नुभएको छ, बी सरोजा देवीलाई भारतीय सिनेमा र संस्कृतिको अनुकरणीय आइकनको रूपमा स्मरण गरिनेछ। उहाँले आफ्नो विविध प्रस्तुतिले पुस्तौं पुस्तासम्म अमिट छाप छोडेको उल्लेख गर्नुभएको छ। आयकर विभागले आयकर रिटर्न कटौतीहरू र छूटको फर्जी दावीलाई बढ़ावा दिने व्यक्ति र संस्थाहरूलाई रोक्न देशभरि व्यापक सत्यापन अभियान शुरू गरेको छ। यस जाँचले केही आईटीआर तयारीकर्ता र बिचौलियाहरूद्वारा संचालित एक संगठित गिरोहको पर्दाफाश गरेको छ, जसले फर्जी कटौती र छूटको दावी गर्दै रिटर्न दाखिल गरिरहेका थिए। विभागले भनेको छ कि यो फर्जी फाइलिङमा लाभकारी प्रावधानहरूको दुरूपयोग पनि समावेश छ र केही व्यक्तिहरूले अत्याधिक फिर्ताको दावी गर्न झुटो टीडीएस रिटर्न पनि दाखिल गरिरहेका छन्। केन्द्रीय सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले आज कर्नाटकको शिवमोगा जिल्लाको सागर तालुकमा सवराती ब्याकवाटरमा भारतको दोस्रो सबैभन्दा लामो केबल स्टे सिंहदूर पुलको उद्घाटन गर्नुभयो। 470 करोड़ रूपियाँ भन्दा अधिक लागतमा निर्माण गरिएको यो पुलले सागर शहरदेखि प्रसिद्ध चौदेश्वरी मन्दिर रहेको सिंहदूरसम्मको दूरीलाई कम गर्नेछ। यस अवसरमा मन्त्री गडकरीले उक्त पुलको नाम देवी चौधरी देवीको नाममा राख्नुभयो। कर्नाटकमा राष्ट्रिय राजमार्गको लम्बाई सन् 2014मा 6707 किलोमिटर रहेको थियो भने आज बढेर 9424 किलोमिटर पुगेको छ। युवा मामिला मन्त्रालयले आगामी 18 जुलाईदेखि वाराणसीमा 3 दिने युवा आध्यात्मिक शिखर सम्मेलन नशामुक्त युवाको आयोजना गर्दैछ। सम्मेलनको मुख्य उद्देश्य युवा नेतृत्वको लागू पदार्थ मुक्त पहलका लागि व्यापक राष्ट्रिय रणनीति विकास गर्नु रहेको छ। केन्द्रीय युवा मामिला मन्त्री डाक्टर मनसुख माण्डवियाले आज नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै देशभरिका 100 अत्याधिक आध्यात्मिक संस्थाका लगभग 500 युवा प्रतिनिधिहरू आध्यात्मिक शिखर सम्मेलनमा भाग लिने जानकारी दिनुभएको छ। उहाँले सम्मेलनले युवा नेतृत्वको लागि लागू पदार्थ मुक्त आन्दोलनका लागि मार्ग प्रशस्त गर्ने बताउनु भएको छ। नीति आयोगले आज वित्तीय वर्ष 2025 को त्रैमासिक 3 को लागि ट्रेड वाच त्रैमासिकको तेस्रो संस्करण जारी गरेको छ। नीति आयोगका सदस्य डाक्टर अरविन्द विरमानीले नयाँ दिल्लीमा जारी आयोगको त्रैमासिक प्रकाशन जारी गर्नुभयो। यसले भारतको व्यापार स्थितिको एक गोलाकार स्न्यापसट प्रदान गर्दछ, साथै वैश्विक मार्ग आपूर्ति दृष्टिकोण, क्षेत्रीय प्रदर्शन र उदयमान व्यापार अवसरहरूमा अन्तर्दृष्टिको संयोजन गर्दछ। केन्द्रीय बन्दरगाह जहाजरानी तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले विशाखापट्टनममा 2 दिवसीय बिमस्टेक बन्दरगाह सम्मेलनको उद्घाटन गर्नुभएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाड़ीको प्रयास बन्दरगाह सम्मेलनले क्षेत्रीय सामुद्रिक सम्पर्क र खाड़ीका समुद्री रिम राष्ट्रहरूबीच सहयोग अभिवृद्धि गर्ने अटुट प्रतिबद्धताबारे चर्चा गर्नेछ। श्री सोनोवालले भारतको छिमेकी प्रथम नीतिले क्षेत्रीय सामुद्रिक क्षेत्रमा सहयोगको नेतृत्व गर्ने प्रतिबद्धताको उदाहरण प्रस्तुत गरेको बताउनु भएको छ। दिल्लीका पर्यावरण तथा उद्योग मन्त्री मनजिन्दर सिंह सिरसाले दिल्ली सरकारले अझ एउटा चुनावी वाचा पूरा गरेको र is of doing बिजनेससँग सम्बन्धित ऐतिहासिक सुधार लागू गरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, दिल्ली प्रदूषण नियन्त्रण समितिबाट हरित श्रेणीका उद्योगहरूलाई अनुमति दिन ढिलाइ अब समाप्त हुनेछ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार।
विदेश मन्त्री सुब्रमण्यम जयशंकरले भारत र चीन बीचको सम्बन्ध बिस्तारै सकारात्मक दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू ओडिसाको दुई दिवसीय यात्रामा आज भुवनेश्वर पुग्नु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले सरकारले वर्ष 2047 सम्ममा विकसित राष्ट्र बन्ने लक्ष्य राखेको बताउनु भएको छ। केन्द्रीय ग्रामीण विकास राज्य मन्त्री पेम्मासानी चन्द्रशेखरले वर्ष 2047 सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्न सबै गाउँहरूलाई विकसित गर्ने आह्वान गर्नुभएको छ। आयुष मन्त्री प्रतापराव गणपतराव जाधवले सम्पूर्ण विश्वले अब आयुर्वेदको वैज्ञानिक आधार, उपयोगिता र अथाह सम्भावनालाई बुझेर अपनाइरहेको बताउनु भएको छ। अनि आयकर विभागले आयकर रिटर्न कटौतीहरू र छूटको फर्जी दावीलाई बढ़ावा दिने व्यक्ति र संस्थाहरूलाई रोक्न देशभरि व्यापक सत्यापन अभियान शुरू गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर भोलि बिहान 7:25 उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।